नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्ने गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। देशको पछिल्लो राजनीतिक घटनाक्रममा हेर्ने हो भने राजावादीहरूको आन्दोलन सेलाएको हो कि भन्ने चर्चा पनि एकातिर छ, अर्कोतिर गणतन्त्रवादीहरूले जुन हिसाबले राज्य सञ्चालन गरेका छन् त्यसमाथि पनि प्रश्नै प्रश्नको घेराभित्र सरकार रहेको छ र पछिल्लो समयमा त दुई ठुला दल नेपाली काङ्ग्रेस र एमालेको समीकरणले भ्रष्टाचारै भ्रष्टाचारका विषयहरूलाई प्रश्रय दियो कि भन्ने विषय पनि छ। पछिल्लो समयमा सरकारतिर हेर्ने हो भने गृहमन्त्रीको विषय पनि चर्चामा छ। गृहमन्त्रीलाई सरकारले बचाउन खोजेको छ। उहाँ मानव तस्करीमा भिजिट भिसा प्रकरणमा मुछिएको देशको गृहमन्त्रीलाई देशको प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन, असम्भव भनेर भनेको अवस्थालाई लिएर अहिले चरम राजनीतिक निराशा छ। उता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अख्तियारले पतञ्जलीको जग्गा प्रकरणमा अनियमितता गरेको भन्दै मुद्दा चलाएको अवस्था छ र एकातिर देशमा व्यवस्था नै फ्याँक्नुपर्छ भनेर सडकमा आएका राजावादीहरू बीचमा पनि अन्यलता छाएको छ र विशेष गरी हुन त घुसपेट भ्रम फैलाउने कामहरू अथवा विभिन्न किसिमका गतिविधिहरू भए भन्ने उहाँहरूको भनाइ छ। यद्यपि सबैको आफ्नै दाउपेच हो कि अब राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको आगामी महाधिवेशनमा पार्टीको सिट थप्ने फेरि अध्यक्षमा दोहोरिने चाहना हो कि कमल थापाको राजालाई गाली गर्दा गुमेको साग जोगाउने र नवराज सुवेदीलाई जीवनको उत्तरार्धमा फेरि राजसंस्था कायम गरेर आफ्नो चाहिँ नाम लेखाउने, इतिहासमा नाम लेखाउने चाहना हो कि र धवल शमशेरलाई राजाको भुइँ चढेर चाहिँ आगामी महाधिवेशनमा पार्टीको चाहिँ अध्यक्ष पद हत्याउने उद्देश्य राखेर यी राजावादीहरू सडकमा आएका हुन् अथवा वास्तवमै राजसंस्थाको आन्दोलनको लागि आएका हुन्। आज हामी यिनै विषयमा रहेर कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र पछिल्लो समयमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले बर्खा लागिसक्यो, अब आन्दोलन तत्काल हुँदैन भनेको अवस्था र संयुक्त जनआन्दोलन समिति र त्यसभित्र रहेका मतभेदका विषयमा पनि आज हामी कार्यक्रममा संवाद गर्दैछौँ। हामीसँग राप्रपाका केन्द्रीय सदस्य धनसुर शाही आजको रे संवादमा हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
विषय धेरै भने मैले लगभग यिनै विषयहरू अहिले पछिल्लो समयमा आएका छन् कि राप्रपाभित्र पनि एक किसिमको चाहिँ जो जो नेतृत्वका कुराहरू छन्, जो जो राजावादीहरू सडकमा हुनुहुन्छ अथवा राप्रपा छ, कमल थापा हुनुहुन्छ, नवराज सुवेदी हुनुहुन्छ, केशरबहादुर विष्ट हुनुहुन्छ, उहाँहरूको आफ्नै दाउपेच हो कि यो राजाको चाहिँ भजन गाएर राजसंस्थाको एजेन्डा बोकेर आफ्ना स्वार्थमा लिप्त हुनुहुन्छ कि भन्ने प्रश्न मूल उठेको छ। धनसुरजी, खास के हो?
होइन, हाम्रो मूल उद्देश्य भनेको राजसंस्था पुनर्स्थापना नै हो, होइन, हिन्दू अधिराज्य कायम गर्ने नै हो, सङ्घीयता खारेज गर्ने नै हो, भ्रष्टाचारीलाई कारवाही गर्ने नै हो। यी मूलभूत रूपमा हाम्रा चारवटा माग नै मुख्य माग हुन्। यी मागहरू उद्देश्य पूर्तिका लागि यो समान विचार राख्ने, त्यसका शुभेच्छुकहरू, व्यक्ति, समूह, होइन, सबैलाई तपाईँको गोलबद्ध गरेर आन्दोलन अघि बढेको परिस्थिति हो। अहिले चाहिँ मान्छेहरूलेमा एक किसिमको भ्रम के हो भने राजावादी आन्दोलन सेलायो भन्ने जुन प्रकारको कुरा छ त्यो त्यसमा सत्यता होइन। राजावादी आन्दोलन सेलाएको होइन, राजावादी आन्दोलन विस्तार भएको। अहिले मानौ यो खेतीपातीको सिजन छ है, अहिले तपाईँको चाहिँ धान रोप्ने समय हो।
हो
धान रोप्नका लागि सुरुमा के गरिन्छ, ब्याट राखिन्छ नि, होइन, ब्याट राखिन्छ।
हो
त्यो ब्याटमा बिउ कस्तो हुन्छ भन्ने कुरामा त्यो तपाईँको त्यो रोपाइँमा निर्भर रहन्छ।
हो
बिउ असाध्यै राम्रो भयो भने त्यो रोपाइ पनि त्यही अनुसारले अगाडि बढ्छ। भने मतलब मैले कम्पेयर गर्न खोजेको कुरा के हो भने राजावादी आन्दोलनले काठमाडौँमा केन्द्रित आन्दोलनले तपाईँको जो ब्याट जो बिउ रोपेको त्यो बिउ यति सप्रिएर आयो, यति राम्रो भएर आएको छ, होइन, तर त्यो जतिसुकै सप्रे पनि त्यो बिउ त फेरि उखेल्नुपर्छ हो। त्यो उखेलिसकेपछि के हुन्छ त भन्दा त्यो त्यसमा भएको त्यो माटो शुद्ध टकटकाएर राखिन्छ, होइन, त्यसपछि रोपिन्छ।
हो
अनि रोपेपछि के हुन्छ, तपाईँको चाहिँ गोडमेल गऱ्यो भने धान चाहिँ फल्छ र तपाईँको किसानले अन्न खान पाउँछ। भने जस्तै राजावादी आन्दोलनमा काठमाडौँमा ब्याट असाध्यै सप्रेर राखेको परिस्थिति हो। यो देशव्यापी रूपमा अहिले विस्तार गरेको परिस्थिति हो, यो सेलाएको होइन, यो शक्ति सञ्चय पनि हो, यो अहिले तपाईँको चाहिँ देशव्यापी विस्तार भएको अवस्था पनि हो। र सरकार डराएर तपाईँको थरर कामेर तपाईँको चाहिँ नि काठमाडौँको उपत्यकाको तपाईँ काठमाडौँको तपाईँ 99% ठाउँमा तपाईँको के गर्यो, कर्फ्यू जारी गर्यो, होइन। त्यो भनेर डरायो नि, होइन।
हो
तपाईँलाई थाहा छ, विगतलाई पनि हामी स्मरण गरौँ कि तपाईँको पञ्चायतमा पनि तपाईँको चाहिँ नि रत्नमार्गमा कर्फ्यू लागू भएन, मतलब त्यहाँ चाहिँ निषेधित क्षेत्र घोषणा भएन।
हो
इभन तपाईँको चाहिँ नि राणा शासनमा पनि तपाईँको खुला मञ्चमा तपाईँको जनताको कुरा राख्न दिनेका लागि, प्रयोजनका लागि खुला मञ्च निर्माण गरिएको, टुडी खेलमा आफ्ना कुराहरू राख्न पाइन्थ्यो। तर अहिले के हो त यो? What is this भन्ने हो कि होइन? त्यस कारण सरकार आत्तिएर थरर भएर तपाईँको चाहिँ नि मक्काइसकेको परिस्थिति छ। अब तपाईँको चाहिँ नि अन्तिम हामीले धक्काका लागि शक्ति सञ्चयको परिस्थिति हो। त्यो धक्का दिँदा बित्तिकै गणतन्त्र समाप्तिको दिशातिर उन्मुख भइरहेको परिस्थिति छ।
तर स्वार्थमा केन्द्रित भएका हुन् भन्ने आशंका किन उब्जियो एकाएक चाहिँ? अब सबैको आफ्नो स्वार्थ, राजालाई गाली गरेका कमल थापा अहिले फेरि राजा ल्याउँछु भनेर आफ्नो साख जोगाउने रणनीतिमा लागे भन्ने जुन आरोप छ, यसमा आंशिक सत्यता पनि देखिन्छ कहीँ न कतै। किनभने स्वार्थको राजनीति गरेका पात्र हुन् कि सबैजना। राजेन्द्र लिङ्गदेनलाई पार्टीको चाहिँ 84को चुनावमा पार्टीको सिट थप्ने र फेरि अध्यक्षमा दोहोरिने चाहनाले यो भजन गाएका हुन् कि भन्ने जुन आरोप छ, के भन्नुहुन्छ यसमा?
होइन, उहाँहरू पुरै 100% दुधले नुहाएका र स्वच्छ सफा हुन् भनेर त म भन्दिनँ, तर सत्य के हो भने गल्ती स्वीकारेर तपाईँको सही बाटोमा आउनु कुरा चाहिँ महान हो फेरि, होइन? उहाँले जुन प्रकारले बिचमा आवेगमा अथवा कुनै तपाईँको चाहिँ नि उसमा परेर दबाब प्रभाव अथवा केमा पर्नुभयो होइन, परेर जुन प्रकारको ट्र्याक चाहिँ अलिकति बदल्न खोज्नु भएको थियो, त्यसलाई त्यो नै गलत हो भनेर सच्याएर पुनः तपाईँको चाहिँ नि आफैले तपाईँको चाहिँ उठान गरेको विषयवस्तुमा यही नै अन्तिम सत्य हो भनेर आउने कुरा त स्वागतयोग्य कुरा हो, त्यो त सही कुरा पनि हो। हिजो तपाईँको रत्नका डाकु जस्ता मान्छे कालिदास भनेका इतिहास छन्, यही तपाईँको चाहिँ हाम्रो तपाईँको देवभूमिमा हो।
हो।
त्यस कारण मानिसले गल्ती गर्न सक्छ, त्यो गल्तीलाई रियलाइज गरेर तपाईँको चाहिँ नि सही बाटो पक्रने कुरा महान कुरा हो। त्यसकारण कमल थापाले यो उत्तरार्धमा सही एउटा महान कार्यमा फेरि जोडिनु भएको छ, त्यो त स्वागतयोग्य कुरा छ।
तर जोडिनु भयो, तर जोडिँदाखेरिमा पनि अझै भित्र अन्तरात्माभित्र कतै स्वार्थ सके भन्ने प्रश्न अथवा आम मानिसहरूले त्यो प्रश्न सबैको आफ्नो दाउपेच हो कि वास्तवमै राजावादीको आन्दोलनमा उहाँहरूको एकताभित्र पनि आफ्ना स्वार्थहरू लुकेका छन् कि भन्ने प्रश्न किन उठ्यो?
होइन, त्यसमा कुनै शङ्का डाउट बन्नुपर्ने कारणै छैन। कमल थापा, केशरबहादुर विष्ट जो तपाईँको चाहिँ नि बारम्बार तपाईँको मन्त्री भएर दर्जनौँ मन्त्रालय सम्हालिसकेको परिस्थिति हो, उहाँहरूलाई कहीँ कतै तपाईँको चाहिँ नि हिलो छ्याप्ने ठाउँ छैन। मेरो विचारमा केशरबहादुर विष्ट नै हुन् यो देशमा नैतिकताको पाठ सिकाउने तपाईँको चाहिँ नि मन्त्री, होइन? अब हावाहुरीबाट तपाईँको चाहिँ नि भागदौड हुँदा तपाईँको मान्छे किचिएर मर्दा पनि आफ्नो विभागीय तपाईँको चाहिँ नि आफ्नो विभागीय मन्त्रालयको जिम्मेवारी लिँदै रिजाइन गरेर तपाईँको चाहिँ नि नैतिकताको सबक सिकाउने पात्र केशरबहादुर विष्ट हुन्। कमल थापा दर्जनौँ मन्त्रालयको तपाईँको नेतृत्व गर्नुभयो, होइन? गृहदेखि तपाईँको परराष्ट्र मन्त्रालयसम्म तपाईँको चाहिँ नि सम्हालिसक्नु भएको छ, तर उहाँलाई कहीँ कतै तपाईँको आक्षेप लाउने ठाउँ छैन, होइन? छ त। अब नरा सुवेदीको कुरा त के गर्नु, जसलाई तपाईँको चाहिँ नि इथिक्सको पोलिटिक्स गर्ने मान्छे, होइन? उहाँले तपाईँको चाहिँ नि यो बहुदल आइसकेपछि मन्त्री किस्तीमा दिँदा सूर्यबहादुरको एउटा विश्वासपात्र हुनुहुन्थ्यो भन्ने जुन प्रकारको चर्चा छ, उहाँले तपाईँको किस्तीमा मन्त्री दिँदा पनि म यो व्यवस्थामा खाँदिनँ भन्ने त्यो उच्च तपाईँको नैतिकता प्रदर्शन गर्ने मान्छे आज कोही छ? जुन व्यवस्था आफ्नो होइन, जसले रुचाएको छैन, जसले त्यो व्यवस्थाको विरोध गरिरहेछ, त्यो व्यवस्थाको मन्त्री खानु उपयुक्त होइन भनेर तपाईँको त्यो मन्त्री नै नखाने मान्छेलाई के को स्वार्थ, होइन? यहाँ त समस्या के हो भने मुलुकको यो जुन प्रकारको भयावह परिस्थिति छ, आज खुलेआम भ्रष्टाचारका तपाईँको चाहिँ नि वकालत भइरहेको छ, भ्रष्टाचारीलाई संरक्षण गर्ने कार्य भइरहेको छ, चाहे त्यो भिजिट भिसा प्रकरणका कुराहरू गर्नुहोस्, चाहे तपाईँको चाहिँ भुटानी शरणार्थीको कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ गिरिबन्धु टी स्टेटका कुरा गर्नुहोस्, चाहे तपाईँको टिकापुर काण्डका जग्गा प्रकरणका कुरा गर्नुहोस्, कति कति तपाईँको चाहिँ काण्डका कुरा गर्ने, होइन? त्यहाँ त भ्रष्टाचारी जोगाउने बाहेक अर्को कुरा त भएको छैन।
हो,
भनेपछि यो अवस्थामा जनता वाक्क दिक्क छन्। जनताले कसै न कसैले यिनीहरूलाई परास्त गरिदियोस् भन्ने जनताको शुभेच्छा छ, होइन?
हजुर,
त्यही जनताको इच्छा र चाहनालाई आत्मसात गर्दै राजावादी आन्दोलन अगाडि बढेको परिस्थिति हो, होइन? आज हेर्नुहोस् त कति दयनीय अवस्था छ। अमेरिकाबाट मान्छेहरू डिपोर्ट गरेर तपाईँको चाहिँ एयरपोर्टमा बोरा बोकेको बिचल्ली तपाईँहरूले देख्नुभयो, हेर्नुहोस् त कति दयनीय छ, कति कारुणिक छ, होइन?
हो,
हिजो मात्रै तपाईँको चाहिँ नि सत्तारूढ दलको सबैभन्दा ठुलो पार्टीको सभापति, मुलुकको 5 चोटि प्रधानमन्त्री भइसकेका त प्रधानमन्त्रीले खुल्लेआम भन्नुभयो कि तपाईँको चाहिँ मानिस निर्यात बाहेक हामीले केही गर्न सकेनौँ भनेर।
हो,
योभन्दा के लज्जात्मक के हुन्छ?
अझ छैटौँचोटि पनि उहाँ नै प्रधानमन्त्री हुने सहमति छ। अब
किस्तीमै हस्तान्तरण गर्छु भन्नुभएको छ केपी शर्मा ओलीले।
अबको कमिङ प्राइम मिनिस्टर पनि तपाईँको शेरबहादुर देउवा हुनुहुन्छ। अब त्यस्तो मान्छेको यो निर्जल्ला अभिव्यक्ति आउँछ भने मुलुकले के आशा गर्छ? त्यसकारण यो अत्यन्तै दयनीय अवस्था छ।
हजुर।
यसलाई परास्त गर्नै पर्छ, भ्रष्टाचारीलाई कारवाही गर्नै पर्छ, ढिलो चाँडो। मैले बार बार भन्ने गरेको छु, यो देवभूमि हो, यो ऋषि मुनिहरूको बास गरेको भूमि हो। यहाँ तपाईँको चाहिँ नि छल कपट केही सीमित समयका लागि त्यो चल्ला, सधैँभरि त्यो चल्दैन। आज माधव कुमार नेपालको हालत देखिहाल्नु होइन।
हो।
व्यक्तिगत ढङ्गले त मलाई के लाग्छ भने अरू पूर्व तपाईँको चाहिँ अहिले प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली भन्दा माधव नेपाल कम करप्टेड होला भन्ने मेरो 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 कन्साइनले भन्छ के। तर उहाँ त जानुभयो नि त होइन, भने अब त ढिलो चाँडो सबै जानुपर्ने त परिस्थिति बन्यो।
हो।
अहिले सत्तामा हुनुहुन्छ र तपाईँको शेरबहादुर देउवा र उहाँ जोगिनु होला, तपाईँको चाहिँ केपी शर्मा ओली जोगिनु होला, अहिले तपाईँको विपक्षी दलको नेता हुनुहुन्छ पुष्पकमल दाहालहरू जोगिनु होला। तर एक दिन त माधव नेपालको नियति भोग्न त अब त बाटो खुल्यो। यो त इन्द्रको बाबु चन्द्रले पनि रोक्न सक्दैन। अवश्य अब यी भ्रष्टाचारीहरू तपाईँको चाहिँ नि उहाँहरूप्रति जुन प्रकारको आरोप लागेका छन्, चाहे गिरिबन्धु टी स्टेटका कुरा गर्नुहोस्, चाहे क्यान्टोनमेन्ट घोटाला काण्डका कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ नि भुटानी शरणार्थी प्रकरणका कुरा गर्नुहोस्, होइन, यी जुन प्रकार चाहे ओम्नीका कुरा गर्नुहोस्, होइन, जति प्रकारका काण्डहरू छन् यिनको त निष्पक्ष छानबिन हुन्छ नै, होइन।
हो।
त्यसपछि देखिन्छ उहाँहरूको सक्कली रूप, होइन।
हजुर।
नेपाली जनताले वास्तवमा देख्न चाहेको पनि त्यही दिन हो, त्यही दिनका लागि राजावादी आन्दोलन।
अब आन्दोलन चाहिँ कतिले के भनेका छन् भने अगाडि राजावादीको भेला हुँदाखेरिमा चाहिँ अब नवराज सुवेदीको नेतृत्व स्वीकार्न नसक्ने, अब राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेललाई राजावादीको आन्दोलनमा पनि जानुपर्ने, उता संसद पनि छुट्छ कि भनेर संसदतिर पनि दौडधुप गर्नुपर्ने, यता राजावादीको कार्यक्रम भइरहेको छ। एउटा नैतिकता देखाउन किन नसकेको पार्टीले? ल अब हामी राजावादीको आन्दोलनमा होमियौँ, अब हामी संसद छोड्यौँ भनेर आफ्ना सांसदलाई राजीनामा दिएर सडकमा आउनुपर्ने थियो, सदनतिर पनि दौडधुप गर्नुपर्ने, सबै सदनका चाहिँ तलब भत्ताहरू सबै सेवा सुविधा लिन त्यस एक दिन भए पनि छुट्छ कि भनेर दौडधुप पनि गर्नुपर्ने, राजा ल्याउँछु भनेर सडक पनि तताउनु पर्ने, यो दोहोरो चरित्र दोहोरो नाउँमा खुट्टा राखेको जस्तो त्यो दुर्घटना हुने काम चाहिँ राप्रपा अध्यक्ष र राप्रपा पार्टीले गर्यो भन्ने आरोप छ। के भन्नुहुन्छ?
त्यो मिथ्या आरोप हो, होइन। त्यो कुरा सत्य के हो भने हामीले बुझ्नुपर्ने सबै जो जसले त्यो आरोप लाउनुहुन्छ उहाँले संसदको गरिमालाई पनि बुझ्नुपर्ने जरुरी हुन्छ। हामी सडकमा जति आन्दोलन गर्छौँ त्यसको संसदमा एउटा अभिव्यक्तिले बराबरै सोसर हुन्छ। संसदमा जस्तो मैले जुन कुरा हाम्रा मान्यज्यूहरूले संसदमा राख्नुहुन्छ त्यही कुरा मैले सडकमा राख्दा मलाई थुन्न सक्छ, मलाई तपाईँको चाहिँ नि आतङ्ककारी घोषणा गर्न सक्छ, मलाई विखण्डनकारी घोषणा गर्न सक्छ, होइन। मलाई तपाईँको चाहिँ नि अनायासै तपाईँको चाहिँ नि तपाईँको अन्याय गर्न सक्छ भने त्यही कुरा तपाईँको गरिमामय संसदमा राख्दाखेरि संसारले वाच गरेको हुन्छ, त्यहाँ रेकर्ड हुन्छ, होइन। त्यस कारणले यो संसद र सडक हामीले दुइटै उपयोग गर्ने भनेर त भनेकै छौँ त, यसमा कुनै कन्फ्युजन हुनुपर्ने कारणै छैन। किनभने तपाईँको चाहिँ नि हामीले भनेका छौँ संसद र सडक दुइटै उपयोग गर्ने, जहाँबाट छिटो हुन्छ त्यहीँबाट चाहिँ नि अगाडि बढ्ने र राजसंस्था पुनर्स्थापना गरेर छाड्ने, राप्रपाको त यही हो उद्देश्य, होइन। त्यस कारणले संसद छोड्नुपर्छ भन्ने कुरा चाहिँ संसदको गरिमालाई नबुझेको जस्तो लाग्छ मलाई। किनभने संसदमा छ र त तपाईँको चाहिँ नि आज हाम्रो चाहिँ कुरा राख्न पाइएको छ, आज हाम्रा विषयमा बोल्न पाइएको छ, हाम्रा बन्दीका विषयमा त्यहाँ आवाज उठाउन पाइएको छ, नत्र भने कसले उठाउँछ त्यो आवाज, होइन। त्यस कारणले आज तपाईँको चाहिँ हाम्रा वीर तपाईँको चाहिँ नि योद्धाहरू साथीहरू, सहयोद्धा साथीहरू तपाईँको जेलमा अनायासै थुनिरहेको छ, तर उहाँहरूको विषयमा आवाज बुलन्द गर्ने काम त संसदमा भइरहेको छ। आज त्यही संसदमा गरे हुनाले राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नि ध्यान आकर्षण भएको छ, अब तपाईँको राष्ट्रिय मानवाधिकारको ध्यान आकर्षण भएको छ, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ सङ्घ सङ्गठनहरूको ध्यान आकर्षण भएको छ, तपाईँको चाहिँ तपाईँको यो प्रजातन्त्रलाई विश्वास गर्ने विश्वव्यापी तपाईँको चाहिँ पार्टीहरूको चाहिँ संयुक्त विज्ञप्ति आइरहेको छ। यहाँ दमन भयो, अत्याचार भयो, अन्याय भयो, आफ्ना कुरा राख्न पाइन्छ भनेर तपाईँको इभन तपाईँको अमेरिकाको रोलिङ पार्टी तपाईँको रिपब्लिकन के अरे डेमोक्रेट के रिपब्लिकन पार्टीको चाहिँ नि समर्थन आएको छ, तपाईँको चाहिँ नि बेलायतको तपाईँको कन्जर्भेटिभ पार्टीको कुरा आएको छ, होइन। यस्ता थुप्रै तपाईँको चाहिँ नि कन्जर्भेटिभ पार्टीहरूले हामीलाई समर्थन गरेको परिस्थिति छ। त्यो किन हो त भन्दा त्यो संसदमै बोलेको आवाज सुनेर हो, होइन।
त्यसकारणले संसद छोड्नुपर्छ भन्ने कुरा संसदको गरिमालाई बुझ्नुपर्छ।
हजुर।
संसद अहिले छोडिहाल्नुपर्ने उपयुक्त समय होइन, त कुनै दिन छोड्नुपर्ने पनि हुन्छ, फेरि त्यो एउटा समय आउँछ, त्यो समयमा छोड्नुपर्ने पनि हुन्छ, तर अहिले तत्काल चाहिँ त्यो उपयुक्त समय होइन।
हजुर। तर छोड्नुपर्छ भन्छ नि त मान्छेहरूले, किनभने राप्रपाले अलि नैतिकता देखाएन। अस्ति मात्रै त्यो राजावादीको जुन बैठक भएको थियो त्यहाँ पनि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको खोजी गरियो, तर उहाँ संसदमा हुनुहुन्थ्यो। त्यहाँ भाँडो भैलो भयो, प्रश्न उठाए युवाहरूले, किन उठाए त त्यसो भए?
होइन, त्यहाँ युवाहरूको स्वाभाविक कुरा हो। फेरि त्यहाँ युवाहरूले जे सवाल गर्नुभयो, जे प्रश्न गर्नुभयो, जे प्रकारको तपाईँको चाहिँ नि क्युरियोसिटी देखाउनु भयो, स्वाभाविक ढङ्गले त्यो युवाको कुरा जायज हो। तर सँगसँगै के हो भने त्यहाँ अध्यक्षज्यू नगएको भन्ने होइन, अध्यक्षज्यूले आफ्नो प्रतिनिधि तपाईँको पार्टीकै सचिवालय प्रमुख महामन्त्री राजेन्द्र गुरुङलाई पठाउनु भएको थियो। उहाँ त्यो एनाउन्सर गर्ने त्यो कार्यक्रम सञ्चालकले पनि उहाँ अध्यक्षज्यू चाहिँ नि संसदबाट आउन ढिलो हुने हुँदा तपाईँको चाहिँ नि प्रतिनिधिको रूपमा महामन्त्रीलाई पठाउनु भएको छ भनेर आसन ग्रहण गराउनु भएको छ, उहाँले आफ्नो कुरा राख्नु भएको छ होइन। त्यस कारणले त्यो केही मिसअन्डरस्ट्यान्डिङ चाहिँ अलिअलि भएको हो होइन। युवाहरूको स्वाभाविक हो, म युवाहरूको कुरालाई स्वागतको कुरा भन्छु, किनभने युवाहरूको स्वभाव, म आफै पनि त्यो युवा क्याटेगोरीमा पर्ने भए हुँदा युवाहरूले त्यो गरौँ भन्ने कुरा निरन्तर गरौँ, अगाडि बढौँ र नेतृत्वको कुरा आएको छैन, नेतृत्वको कुरा आएको छैन
भएन अथवा नेतृत्व भएन भन्ने प्रश्न पनि उठ्यो भन्ने कुरा आयो। कमल थापाले त्यहाँ मिडिया ल्याएर चाहिँ बैठकमा चाहिँ उस गर्नुपर्छ भन्नुभयो भनेर हल्लाखल्ला भयो भन्दै नि।
होइन। त्यो अब समीक्षात्मक बैठक भने वास्तवमा भन्ने हो भने त्यो आबद्ध 42वटा सङ्घ सङ्गठनका प्रमुख र तपाईँको चाहिँ प्रतिनिधिहरूको बैठक थियो। अब यो आन्दोलनको चरणमा बैठक छ भन्ने सुनेपछि, यो आन्दोलनको चरणमा कार्यक्रम छ भन्ने सुनेपछि स्वभावैले तपाईँको स्वतःस्फूर्त मान्छेहरू त्यहाँ उपस्थित भयो। त खास कुरा के हो त भन्दा त्यो तपाईँको चाहिँ नि सङ्घ सङ्गठन जो राजसंस्था पुनर्स्थापनामा ऐक्यबद्धता जाहेर गरेका सङ्घ सङ्गठनहरू 42-44वटा सङ्गठन पुगेको छ होइन। 44वटा सङ्गठनका प्रमुख वा उहाँहरूको प्रतिनिधि बीचको त्यो चाहिँ वास्तवमा बैठक थियो होइन। अब त्यो बैठक हाम्रो चाहिँ अब लुकाउनु पर्ने कारणै छैन। पब्लिकली तपाईँको चाहिँ सामाजिक सञ्जाल मार्फत त्यो कार्यक्रम छ भन्ने थाहा भएपछि हामी म स्वयं पनि गएको छु होइन। त्यहाँ जानुपर्ने रायन लिङ्गदेन हुन्, रायन लिङ्गदेन अथवा रायन लिङ्गदेनको प्रतिनिधि राजेन्द्र गुरुङ हुन्, तर हामी पनि गयौँ नि होइन, किनभने त्यो हाम्रो स्वाभाविक चासो हो। स्वाभाविक चासो भयो हुनाले हामीहरू पनि पुग्यौँ। त्यस्ता स्वाभाविक युवाहरू त्यहाँ पुग्नु भएको थियो, उहाँहरूले आफ्नो कुरा राख्नुभयो। अब जहाँ ठुलो मास हुन्छ त्यहाँ त स्वभावैले त्यस्ता सवालहरू उठ्छ। त्यो क्वेसन उठ्ने कुरालाई म चाहिँ सकारात्मक रूपमा र आन्दोलनको अझ ऊर्जाका रूपमा, अझ युवाहरूले त्यो गजगजाएको रूपमा, अझ बढी अगाडि बढ भनेको परिस्थितिका रूपमा हामीले लिएका छौँ।
हजुर।
त्यसमा त शङ्का मान्नुपर्ने कारण छैन। अब बङ्गाउनेले के के बङ्गाउँछ, हामी त्यस्तो पार्टी, त्यस्तो आन्दोलन हो जहाँ लुकाउनु पर्ने कुरै छैन, जहाँ छिपाउनु पर्ने कुरै छैन। अनि मिडियालाई नराख्नुपर्ने कारण के छ? के छ र हामीले के भनेको छ? हामीले शान्तिपूर्ण आन्दोलन हाम्रो, त्यहाँ कुनै छापामार गुरिल्ला लडाइँ गर्ने भन्ने भए पो तपाईँको चाहिँ नि गोप्य बैठक गर्नु पर्यो होइन। छापामार शैलीमा, गुरिल्ला शैलीमा आक्रमण गर्ने, त्यहाँ बम पड्काउने, त्यहाँ चाहिँ मान्छे थुन्ने, त्यसलाई अपहरण गर्ने, त्यसको घर लुट्ने, बैङ्क लुट्ने भने त होइन नि। त्यो भन्न हो भने त तपाईँको चाहिँ मिडिया राख्नु भएन, होइन भने त मिडियाकै अगाडि राख्ने हो। आज मिडियाकर्मीहरूको पनि चासोको विषय हो यो।
हो।
आज हेर्नुहोस् त पत्रकारलाई थुनेको परिस्थिति छ। दिलभूषण तपाईँको चाहिँ वरिष्ठ पत्रकारलाई पक्राउ पुर्जी जारी गर्यो भन्ने आएको सुने, अपुष्ट समाचार आएको छ, के हो यसको सत्यता?
हो।
यदि त्यो हो भने त्यो घोर निन्दनीय कुरा हो होइन। त्यस कारणले अब बोलेकै भरमा, लेखेकै भरमा मान्छेलाई थुन्न पाइन्छ? गल्ती उहाँहरू गर्ने, अनि गल्ती औँल्याउन नपाइने, अनि त्यो लेखेकै भरमा पत्रकार थुनिनु पर्ने, कुटिनु पर्ने, मारिनु पर्ने। आज हेर्नुहोस् त सुरज रजकलाई जिउँदै जलाइयो, कसले जलायो?
हो। हो।
राज्यले जलायो। राज्यले जलाएको छ नि होइन। विभिन्न तपाईँको अनुसन्धान किन तपाईँको न्यायिक छानबिन समिति गठन गर्न डराएको? मान्छे तिमीले मार्या होइनौ त किन गठन गर न त, को हो अपराधी समाउ न त। अनि अपराधी समाउनका लागि न्यायिक छानबिन समिति गठन गर भन्दा नगर्नुपर्ने कारण के? मान्छे मार्या हो कि होइन? यसबाट पुष्टि हुन्छ। नियतता मान्छेलाई गोली हानेको छ। बिचरा वेदिका खत्री बहिनी, रेबिका खत्री बहिनीलाई तपाईँको चाहिँ नि आज पनि तपाईँको हस्पिटलको शैयामा छटपटाइरहेकी छन्, जीवन मरण र तपाईँको चाहिँ उसको संवाद दोसारमा छन् होइन।
हो, रेबिका खत्री। हो।
हामी त्यहाँ भेट्न जाँदैछौँ होइन। त्यस कारणले के गरे त राज्यले? किन गोली चलायो त? को हो त गोली चलाउने? त्यो गोली चलाउनेलाई कानुनी दायरामा ल्याउने कि नल्याउने? यदि आन्दोलनकारीले गरे हुन् भने न्यायिक छानबिन समिति गठन गरौँ, पक्राउन अपराधीलाई त कानुनी कटघरामा ल्याउनु पर्यो। इभन मैले गल्ती गरेको छु भने म पनि उभिनुपर्छ कानुनी घेरामा, होइन? त्यसका लागि छानबिन गरौँ न त, छानबिन समिति गठन गरौँ। न्यायिक छानबिन नागरिक छानबिन समितिले तपाईँ चाहिँ नि आफ्नो प्रतिवेदन सार्वजनिक गरिसकेका परिस्थिति छ, राष्ट्रिय मानव अधिकारले तपाईँको आफ्नो प्रतिवेदन सार्वजनिक गरिसकेका परिस्थिति छ।
हो।
अनि सरकार किन डरा? यसरी मान्छे मार्न पाइन्छ? यसरी पत्रकार जलाउन पाइन्छ? त्यसकारणले यो राज्य दण्डहीनताको पराकाष्ठ छ। राज्यले आफै राज्य आतङ्क मचाइरहेको परिस्थिति छ। अब यो नेपाली जनतालाई असह्य भएको परिस्थिति छ।
हजुर।
त्यसकारणले यो धेरै अब पर जाने परिस्थिति छैन, किनभने मुलुक बर्बादी दिशातिर उन्मुख छ।
हजुर।
अनि यसरी चाहिँ बर्मलुट गर्न पाइँदैन।
शाहीज्यू, अब त्यसो भए संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालले अब आन्दोलनमा अहङ्कारी लोभी पापी बुढाहरूबाट चाहिँ आन्दोलन सफल हुँदैन, युवाहरूलाई ल्याउनुपर्छ र उहाँहरूको अलिकति स्वार्थ देखियो भनेर खुलेर मिडियामा भनिदिनु भएको छ। यसलाई कसरी हेर्ने त्यसो भए?
होइन, मैले
उहाँले अहङ्कारी लोभी यी बुढाहरूबाट चाहिँ आन्दोलन सफल हुँदैन भन्नुभएको छ फेरि।
होइन, अब यसो हो, यो युवा र तपाईँको चाहिँ नि परिपक्व नेताहरू बिचको सम्मिश्रण छ है। त्यसैले त स्वागत नेपालले प्रवक्ताको भूमिका पाउनु भएको छ। मैले त पाएन नि, होइन? म पनि लयर हो, होइन? कानुनको विद्यार्थी हो, विद्यार्थी सङ्गठनको अध्यक्षको मोर्चा सम्हालिसकेका मान्छे हो, पार्टीको निर्वाचित केन्द्रीय सदस्य हो, होइन? दुर्गम क्षेत्रको प्रतिनिधित्व गर्छु। त मैले प्रवक्ता पाइनँ नि त, स्वागत नेपालजीले पाउनुभयो। किनभने त्यो सबैको सम्मिश्रण हो, उहाँको पनि त्यत्तिकै भूमिका छ। यहाँ कसले तपाईँको चाहिँ नेता मान्ने भन्दा पनि त्यो नेतृत्व त आफै तपाईँको चाहिँ देखाउनु पर्ने परिस्थिति छ। म भित्र भएको क्षमता मैले देखाउनु पर्ने परिस्थिति छ। त्यसकारण स्वागत नेपालले त्यसो भने जस्तो त मलाई लाग्दैन। पछिल्ला उहाँको एक दुई दिन अगाडि के भन्नु मलाई थाहा छैन, पछिल्लो चरणमा उहाँले त्यस्तो भन्नुभएको छैन, भन्नुभएको छ जस्तो मलाई लाग्दैन। त्यस कारणले उहाँ स्वयं आफै पनि युवा हो, पढे लेखेको युवा हो, होइन? राम्रो तपाईँको कानुनविद पनि हो। त्यस कारण उहाँले त्यसो भनेको जस्तो मलाई चाहिँ लाग्दैन, होइन?
हजुर।
उहाँ स्वयंमै युवा हो, किनभने उहाँ प्रवक्ता भने त नेतृत्व हो नि, होइन?
हो।
त्यस कारणले अब यहाँ कसैलाई पनि तपाईँको चाहिँ नि गन्छी पतला ऊ पन्छाएर हामी उम्कने अवस्थामा छैनौँ। यदि हामी कसैलाई दोषारोपण गरेर आफू ओमानो हुने कुचेष्टा गर्छौँ भने अझ हामीले देशलाई बर्बादीतिर, यो गणतन्त्रवादी भन्दा हामी बढी घातक हुन सक्छौँ यदि हामीले त्यसो भन्छौँ भने। मेरो विचारमा स्वागत नेपालले त्यसो भन्नुभएको छैन, भन्नुभएको छ।
हजुर। शाहीज्यू, अब तिनकुने घटनालाई आधार बनाएर राज्यले राजावादीलाई धेरैलाई पक्राउ गर्यो, अहिले पनि हिरासतमा हुनुहुन्छ र आन्दोलनलाई अलिकति मोर्चा गरेर अगाडि बढाउनु भएका, माहौल तताउनु भएका दुर्गा प्रसाईलाई अहिले पनि अदालतभित्रै हिरासतमा राखिएको छ। उहाँको बहस भइराखेको छ, तर उहाँ बाहिर निस्किनु भएको छैन। धेरै कार्यकर्ताहरू छन्, पुष्कर खतिवडा गुरु छन्, लगायत अन्य धेरै पार्टीका कार्यकर्ताहरू अथवा राजावादीहरू अहिले पनि हिरासतमा छन्। राज्यले उहाँहरूमाथि राज्यद्रोहको मुद्दा लगाएको छ, ज्यानमार्ने उद्योगको मुद्दा लगाएको छ, सङ्गठित अपराधको मुद्दा लगाएको छ। यसमा चाहिँ के भन्नुहुन्छ यहाँले?
होइन, मैले अघि
दुर्गा प्रसाईको भूमिका के छ राजसंस्थाको आन्दोलनमा?
होइन, दुर्गा प्रसाईको भूमिका तपाईँको चाहिँ अग्रणी नै छ। किनभने दुर्गा प्रसाईले जुन प्रकारले तपाईँको चाहिँ नि चैत्र 15 गते तपाईँको चाहिँ नि तिनकुनेमा चाहिँ नि कार्यक्रम आयोजना गर्नुभयो, त्यो त वास्तवमा भन्नु भने स्वर्णिम दिन हो। त्यो आन्दोलनको लागि एकदम ब्रान्ड, म त भन्छु ग्रान्ड सक्सेस हो। उहाँले जुन प्रकारको आँट गर्नुभयो, जुन प्रकारको तपाईँको चाहिँ नि साहसले त्यो कार्यक्रम आयोजना गर्नुभयो र कार्यक्रम सफल पनि भयो, भव्य सफल पनि भयो। त्यस कारणले दुर्गा प्रसाईको भूमिकालाई चान्चुने भन्न मिल्दैन। दुर्गा प्रसाईको भूमिका अझ बढी र अहिले पनि उहाँको अभाव खड्किएको छ। त्यस कारणले दुर्गा प्रसाईले अहिले अनायासै, त्यही भएर राज्य डराएर उहाँलाई अनावश्यक तपाईँको चाहिँ हिरासतमा राखेको छ नि। उहाँले के मान्छे मार्या हो? होइन नि। उहाँले निषेधित क्षेत्र तोड्या हो? होइन नि। उहाँले आगजानी गरे हो? होइन नि। उहाँलाई त बिना कारण थुनिरहेछ नि। किन थुनिरहेछ भन्दा उहाँदेखि थ्रेट देखिरहेछ, राज्यले डराइरहेछ, होइन? अनावश्यक दुःख दिइरहेछ। तर कानुन हातमा लिन सक्दैन। मलाई विश्वास छ तपाईँको चाहिँ नि सम्मानित अदालतले उहाँलाई चाहिँ न्याय दिन्छ। मेरो विचारमा आज बहस छ अन्तिम, होइन? उहाँलाई छुट छ, किनभने उहाँले त, म पनि कानुनको विद्यार्थी हो, उहाँलाई थुन्नुपर्ने त कुनै कारणै छैन। न उहाँले मान्छे मारेको छ, होइन? उहाँको ड्राइभिङ असाध्यै तपाईँको चाहिँ नि कुशल, एउटा वास्तवमा कुशल चालकले तपाईँको जसरी हाल्दाखेरि एउटा मान्छेको तपाईँ रौसम्म त्यहाँ हल्लेको छैन, किचेको छैन नि। जुन प्रकार आरोप लगायो आओ आओ भनेर मान्छे किच्न थाल्यो भन्ने जुन प्रकार आरोप लगायो, त्यो मान्छे त किचेन नि, मान्छे किचेन।
हो।
उहाँ तपाईँको चाहिँ नि पनिसमेन्टको भागीदार हुन्छ? मान्छे त के छैन, कसैलाई तपाईँको चाहिँ ठोकिया त छैन, कहीँ ठोकिया छ त? ठोकिया छैन नि, भिडियोहरू छ होइन। त्यस कारण उहाँ त्यो आगजानीमा संलग्न पनि छैन।
हो।
फेरि उहाँ त त्यो आगलागी हुनुभन्दा अगाडि नै उहाँ चाहिँ तपाईँ गइसक्नुभयो, त्यो प्रकारको होहल्ला हुँदा उहाँ त निस्किसक्नुभयो। त्यो भिडियो पनि आज हामी सुरक्षित ठाउँमा छौँ भनेर उहाँ त निस्किसक्नु भएको छ।
हो।
भनेपछि उहाँले न मञ्चमा गएर भाषणै गर्नुभएको छ, भाषण पनि गर्नुभएको छैन बिचरा, भाषण गर्न पनि पाउनु भएन उहाँले। भनेपछि उहाँको के गल्ती छ र थुन्नु भन्ने? यो त सरासर दुर्गामाथि एकपछि अर्को मुद्दा लाउने राज्यले जुन प्रकारको चाहिँ बदनियतपूर्ण ढङ्गले थुनामा राखेको छ, यो दिन सधैँ एकनास रहँदैन। केपी ओली, केपी शर्मा ओली यो देशको अजम्बरी प्रधानमन्त्री होइन, होइन। भीमसेन थापाहरू आफै सेरिएर मरेको देश हो यो, होइन। त्यो प्रकारको अहङ्कार चल्दैन यहाँ, होइन। केपी ओलीको जुन प्रकारको दम्म देखाइरहनु भएको छ, मान्छेलाई बिना कारण थुन्ने, प्रतिशोध साध्ने, मन नपरेको मान्छेलाई मुद्दा लाउने, जे जे भर्कन्डा गरिरहनु भएको छ, त्यो समय सधैँ एकनास हुँदैन। 14 वर्ष जेलमा बसेको त्यो दिन फेरि सम्झिनुपर्छ केपी ओलीले, होइन। उहाँ त मान्छे मारेर गयो, होइन। राजनीति भलै त्यसलाई राजनीतिकरण गरे पनि मानिस मारेको आरोप हो नि त उहाँलाई त।
हो।
त्यस कारणले केपी ओलीले यो प्रकारको बर्बरता गर्नु हुँदैन। कानुन हातमा लिएर राज्य सत्ताको दुरुपयोग गरेर मान्छेलाई बिना कारण थुन्ने काम चाहिँ तुरन्त अविलम्ब बन्द गरियोस् भन्न चाहन्छु।
हजुर
किनभने यो उत्तरार्धमा आएर अब केपी शर्मा ओलीले एकचोटि यो मुलुकलाई तपाईँको चाहिँ नि आत्मसात गरेर यो प्रकारको अत्याचारबाट गर्नुबाट उहाँले चाहिँ अब रोकिनुपर्छ।
हजुर। हामी रे संवादमा छौँ। रे संवादमा आज हामीसँग राप्रपाका केन्द्रीय सदस्य धनसुर शाही हुनुहुन्छ। उहाँसँग हामीले देशको पछिल्लो राजनीतिक घटनाक्रम, राजावादीको आन्दोलन र यसमाथि उठेका विभिन्न प्रश्नहरू, राजावादीको आन्दोलन सेलायो कि अथवा राजावादीको आन्दोलनमा जसले नेतृत्व लिएका छन् उनीहरूको आफ्नै दाउपेच छ कि भन्ने विषयमा पहिलो खण्डमा संवाद गऱ्यौँ। विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ।
हजुर भन्नुहोस्।
म हजुरको छिमेकी, ऊ त्यो घरमा बस्छु, नयाँ नयाँ सरेको, नाम अल्ताफ।
खुसी लाग्यो। के कति कामले पाल्नुभयो होला?
ईदको माहौल छ, छिमेकीसँग खुसी साट्न भनेर आएको। लिनुहोस् सेवाइ।
ए धन्यवाद, आउनुहोस् न।
होइन ठिक छ, यो दिनै मात्र आएको, म गइहालेँ।
ए कहाँ त्यस्तो भनेर हुन्छ र, छिमेकी छिमेकीमा त आउजाउ भइरहनुपर्छ। आउनुहोस् आउनुहोस्। हजुर यता बस्दै गर्नुहोस्, म आइहालेँ। पानी लिनुहोस्।
यसै खाली हात कहाँ जान पाउनुहुन्छ र? हिजोको पूजाको प्रसाद हजुरको परिवारको लागि।
ईद मुबारक।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
फेरि फेरि भेट्दै गरौँ।
हस्, अहिले म जान्छु।
धार्मिक सद्भाव राष्ट्रको पहिचान हो। एकअर्काको धर्मको सम्मान गरौँ। नेपाल सरकार विज्ञापन बोर्ड।
रे संवादमा छौँ। रे संवादमा आज हामीसँग राप्रपाका केन्द्रीय सदस्य धनसुर शाही हुनुहुन्छ। उहाँसँग रहेर आज हामीले संवाद गरिरहेका छौँ। शाहीज्यू, अब विशेष गरी राजसस्थाको आन्दोलन यहाँसम्म आइपुग्दाखेरिमा राजपरिवारको भूमिकालाई लिएर पनि प्रश्नहरू उठिरहेको छ कि राजा ज्ञानेन्द्र शाहले अब राजा आइसकेपछिको मार्गचित्र अथवा राजावादीहरूले पनि केही प्रस्तुत भएन, अलिकति ढङ्ग पुर्याएर आन्दोलन भएन, व्यवस्थित भएन, धेरै किसिमका पुराना नेतृत्व लिएका मान्छेहरूलाई नेतृत्व गराइयो, आन्दोलन पुरानो ढराको भयो। राजा ज्ञानेन्द्र शाहले पनि अलिकति मुख खोल्नुपर्ने, भन्नुपर्ने, उहाँको भूमिका खालि घुमफिरमा अब झापाको चिया बगानमा बस्नुभयो, एक्कासी उहाँ काठमाडौँ आउनुभयो, हिमानी शाह छोरा बोकेर जुम्लातिर जानुभयो।
हृदयेन्द्र बोकेर त्यहाँ पनि अब उहाँहरूको पनि सामाजिक सञ्जाल हेर्ने हो भने त्यहाँ उहाँले बेल्चा हानेको पनि देखिन्छ। हृदयेन्द्रले यो खालको भूमिकाबाट जनताहरूलाई पनि कसरी राजै आउन चाहेका छैनन् भने हामी सडकमा किन आउने त भन्ने खालको हो कि त्यो भूमिका शून्य देखियो कि राजपरिवारको भन्ने आइरहेको छ, के भन्नुहुन्छ?
होइन, यसमा चाहिँ कन्फ्युजन हुनुपर्ने कारणै छैन। मुलुक जुन प्रकारको बर्बादीको दिशातिर उन्मुख भइरहेको छ, यी सबै मध्यनजर गरेर महाराज सरकारले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जुन प्रकारको शुभकामना सन्देश मार्फत आफ्ना कुरा राखिसकेको कुरा परिस्थिति छ। राजाले सधैँभरि ट्याउ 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 यो प्रचण्डले बोले जस्तो, केपी ओलीले बोले जस्तो बोल्ने कुरा पनि हुँदैन होइन। उहाँले प्रष्ट रूपमा तपाईँको चाहिँ नि यो मुलुक चाहिँ नि अब यसरी गरेको हामी ठुलो ठुलो हेरेर सक्दैनौँ। नेपाली जनताले हामीले जुन प्रकारले हाम्रो नासो सुरक्षित राखेका थियौँ, अब यो हो भने यो परिस्थिति हो भने मुलुक यसरी हामी हेर्न सक्ने परिस्थिति छैन भन्ने आशयसहितको हो, नेपाली जनताको साथमा आएको परिस्थिति छ होइन। त्यसकारण न तपाईँको चाहिँ राजावादी आन्दोलनले पनि मलजल पाएको परिस्थिति हो होइन, त्यसमा त कुनै शङ्का छैन। त्यसको कारणले अब राजाको भूमिका भने तपाईँको चाहिँ नि अब यो केपी ओलीले त्यो जाइलाग मतलब के भन्छ त्यहाँ बाघ जस्तो झम्टिनु भन्ने अभिव्यक्ति आउँदैन क्यारे होइन। प्रचण्ड जस्तो तपाईँको चाहिँ नि वाइसिएललाई त यो गर्नु भन्ने निर्देशन हुँदैन क्यारे होइन।
इँटको जवाब पत्थरले दिने भन्नुभएको थियो उहाँले।
त्यस कारणले राजाले त अहिले पनि फुलै दिनु, मान्छे कहीँ कतै तपाईँको चाहिँ नि कसैलाई घाउचोट लाग्ला त्यो विषयमा पनि सचेत हुनु, पुलिसलाई फुल दिनु, ढुङ्गा लाठी हान्ने होइन, पानीको बोतल हान्ने होइन, फुल दिनु, जुन प्रकारको कुरा शान्तिपूर्ण र अहिंसात्मक ढङ्गले राजपरिवार एकदमै संवेदनशील भएर अगाडि बढेको परिस्थिति छ होइन।
तर अलिकति मुख खोल्नु पर्ने थियो कि आन्दोलनको लागि राजा ज्ञानेन्द्र शाहले खुलेरै आह्वान गरेर ल सडकमा आउनुहोस्, म पनि राजसंस्था चाहन्छु, देश पुराना नेताहरूले बिगारे गणतन्त्रले देशलाई पछाडि धकेल्यो भनेर भन्न सक्नु पर्थ्यो भन्ने कुरा आइरहेको।
आज तपाईँले होइन त्यो त प्रश्नै छ नि। जहाँसम्म तपाईँले मार्गचित्रको कुरा गर्नु हो, मार्गचित्र पृथ्वी पथ भन्ने पृथ्वी पथ आफै नै पृथ्वीनारायण शाह त एउटा खुला विश्वविद्यालय हो नि होइन। तपाईँको चाहिँ नि दक्षिणतिर तपाईँको चाहिँ विश्व विजेता तपाईँको चाहिँ नि बेलायतले तपाईँको एउटा कम्पनी मार्फत आएर हिन्दुस्तान कब्जा गर्दा होइन, उत्तरतिर तपाईँको त्यो तपाईँको बादशाहले त्यही प्रकारको सम्राटले तपाईँको चाहिँ नि चीनलाई विस्तार गरिरहँदा नेपाल 22 र 24 राज्यमा छिन्न भिन्न भएको परिस्थितिमा एकीकरण गरेर एक ढिक्का राखेर संसारमा कहिल्यै पनि तपाईँको पराधीन नभएको, कसैको पनि तपाईँको चाहिँ नि उसमा नबसेको, अधीनमा नबसेको मुलुकका रूपमा आज हामी नेपाली नागरिक गौरव गर्न पाइरहेका छौँ। उहाँका दिव्य उद्देश्य, उहाँको आर्थिक दृष्टिकोण हेर्नुहोस् न होइन। आज शेरबहादुर देउवाले त भन्नुभयो नि त हामीले मानिस बाहेक निर्यात गरेका छैनौँ होइन, तर त्यही पृथ्वीनारायण शाहले भन्नुभएको छ विदेशीको नाच पनि नहेर, मनोरञ्जन गर्नु छ भने आफ्नै कला र संस्कृतिको गर होइन।
हो। हो।
त्योसम्मको सचेत त्यो प्रकारको तपाईँको चाहिँ नि गहिराइमा त्यो पृथ्वीनारायण शाहले दिएको जुन प्रकारको मार्गचित्र छ त्यसले त मुलुक स्वर्ग बन्छ त, स्वर्गै हो त यो मुलुक। यो जुन प्रकारले तपाईँको चाहिँ चीन र भारत जोड्ने एउटा पुलको रूपमा हामीले चाहिँ आफूलाई खडा गर्न सक्यौँ भने होइन, विश्व तपाईँको चाहिँ अहिले उदयमान दुईटा मुलुकलाई पुलको रूपमा जोड्न सक्यौँ भने, र अझ भन्ने हो भने अहिले विश्व बजारमा जसरी नेपालीहरू छटपटाइरहेका छन् त्यसको तपाईँको बढी गर्नु भने 5% व्यापारीहरूलाई मात्रै नेपालमा भित्राउने, आफ्नै नेपाली, म बढी अरूलाई होइन, नेपाललाई नेपालमै बस्न बनाउने र यहाँ लगानी गर्न वातावरण हामीले सिर्जना गर्ने हो भने होइन, यी 46 पछिका तपाईँको चाहिँ नि उच्च पदस्थ तपाईँको चाहिँ प्रधानमन्त्रीदेखि लिएर सबैको सम्पत्ति छानबिन गर्ने हो भने यो मुलुक बनाउन के भेट्छ? जम्मा 1,47,181 वर्गमिटर हो, 3 करोड जनसङ्ख्या पुगेको परिस्थिति छैन होइन।
हो।
यही हाम्रै नजिकको तपाईँको हिन्दुस्तानको एउटै सहरमा 25 करोड 30 करोड जनसङ्ख्या छ होइन।
हो।
भनेपछि यत्रो सानो मुलुक छ, यति तपाईँको प्राकृतिक स्रोतले तपाईँको सम्पन्न मुलुक छ, विश्वकै तपाईँको चाहिँ नम्बर दोस्रोमा तपाईँको जलस्रोतको धनी देश हो, जसको 83,000 मेगावाट तपाईँको चाहिँ नि विद्युत उत्पादन गर्ने क्षमता छ होइन। वन, हरियो वन नेपालको धन भन्ने तपाईँको चाहिँ नि यो प्रकारको हामीले त्यो प्राकृतिक रूपमा पाएका छौँ। आज हामी हाम्रो काठ सडाइरहेका परिस्थिति छ, मलेसियाबाट काठ लिएर घर बनाउने बाध्य बनेका छौँ। भनेपछि हामी कहाँ छौँ? हामीले के गर्यौँ त यो बिचमा? त्यो तपाईँको चाहिँ नि करप्ट, त्यति भोकमरीमा लिप्त हिन्दुस्तान कहाँ पुग्यो आज? हामी त्यति बेलाका समृद्ध भनिएका नेपालीहरू, त्यति बेलाका स्वावलम्बी भनिएका नेपालीहरू, त्यति बेलाका बहादुर तपाईँको चाहिँ नेपालीहरू आज हामी कहाँ छौँ त भन्दा यो स्थिति कसले बनायो त भन्दा यो तपाईँको विदेशीबाट परिचालित पात्रहरूले गरे।
अहिले खुल्लैआम भन्छन् 12 बुँदे इन्डियाले सहयोग नगरेको भए त हुन सम्भव थिएन भनेर प्रचण्डहरू भनिरहेका छन्।
हो।
तपाईँको चाहिँ इन्डियनहरूले भनिरहेछन् बाबुराम र प्रचण्डहरूलाई हामीले पाली पोषित गरेर तपाईँको चाहिँ यसो गर्याौँ भनेर खुल्लेआम भनिरहेछन् होइन। अनि सत्तामा बस्नेहरू हामी म कम्फर्टेबल हुन्छु भनेर भाजपाको एउटा विदेश विभाग प्रमुख आउँदा तछाड मछाड गरेर तपाईँको मुलुकका प्रधानमन्त्रीहरू लाम लाग्ने परिस्थिति छ। अनि कसरी मुलुक उभा भन्छ? अनि तपाईँको चाहिँ नि हाम्रो मार्गचित्र भएन भनेर के हो? मार्गचित्र भने के हो? मार्गचित्र बनाउने दृष्टिकोण भने यही होइन। तपाईँको चाहिँ नि विश्वको एकमात्र तपाईँको चाहिँ नि हिन्दूहरूको आस्थाको केन्द्र होइन नेपाल। त विश्वभरि छरिएका अरबौँ हिन्दूहरूको 1% हिन्दूहरूलाई मात्रै यहाँ तपाईँको चाहिँ नि आस्थाको केन्द्रमा ल्याउने वातावरण बनाउँ त। त्यहाँ तपाईँको चाहिँ नि यहीँ दक्षिणतिर महाकुम्भमा कति तपाईँको चाहिँ नि हिन्दुस्तानले तपाईँको चाहिँ नि नाफा कमायो, कति पैसा कमायो।
हो।
हामी नेपालीको मात्रै तपाईँको चाहिँ नि 1 अरबभन्दा बढी पैसा गयो होला, 2-4 अरब मतलब अझ बढी गयो होइन। करोडौँ मान्छेहरू तपाईँको चाहिँ नि त्यहाँ गएर स्नान गरे। अनि त्यहाँ रिक्सावालाले पनि पैसा कमायो, पसलेले पनि पैसा कमायो, सारा विश्वभरिको हिन्दूहरूको पैसा तपाईँको चाहिँ नि इन्डियाले ल्याउन सक्छ भने नेपालले किन सक्दैन? यो त शिर पशुपतिनाथ यहीँ छ, मुक्तिनाथ यहीँ छ, तपाईँको चाहिँ नि सारा मनसरोवर जाने तपाईँको चाहिँ बाटै हाम्रो त्यही छ होइन, पवित्र। अब त्यस कारणले मार्गचित्र भएन भने के हो? मार्गचित्र हामीलाई जिम्मा लाउने हो भने मुलुक 10 वर्षमा तपाईँको समृद्ध बनाउन सकिन्छ, हामीसँग छ नि त होइन।
हजुर।
आफू चाहिँ गर्ने नगर्ने, करप्सन गर्ने, भ्रष्टाचार गर्ने, त्यागको राजनीति नगर्ने, चप्पल पट्काएकाहरू महल खोज्ने। अस्ति हेर्नुहोस् त प्रचण्डको हरिबेजो त्यो रिसोर्टमा टोयलेटमा लडेर बेकार घर नजिकै गऱ्यो भनेर त्यहाँ टोयलेटमा लडेर हेर्नुहोस् त बेजोग।
हो। विवाह बिहान जनवादी विवाह, बेलुका धनवादी पार्टी भन्ने कुरा छ।
धनवादी पार्टीमा हेर्नुहोस् त अब प्रचण्ड कमरेडहरू फेरि भन्नुहुन्छ ओहो सामान के अरे जहान मतलब के अरे वंश परम्परा भन्नुहुन्छ। त्यो नेकपा माओवादी भन्ने पार्टी प्रचण्डको चाहिँ तपाईँको चाहिँ नि पेवा हो कि उहाँको हजुरआमाले ल्याएको दाइजो हो त्यो? मैले सुनेको दिनदेखि आजका मितिसम्म उहाँ चाहिँ पार्टीको अध्यक्ष हुनुहुन्छ।
हो।
हेर्नुहोस् त त्यहाँ पीडा, आफ्ना प्रतिस्पर्धीहरूको हालत हेर्नुहोस् त। आज तपाईँको चाहिँ मोहन वैद्य किरण उहाँको गुरु चाहिँ हस्पिटलको शैयामा छटपटाइरहनु भएको छ, बिचरा राम्रोसँग उपचार पाइरहनु भएको छैन होइन। अब बाबुराम हेर्नुहोस् त बगबगाएर कहाँ हुनुहुन्छ, सिपी गजुरेलहरू कहाँ हुनुहुन्छ, नेत्र विक्रमहरू कहाँ कहाँ पुगे होइन। सबलाई पाखा लाएर त्यहाँ बिचरा कसैलाई बोल्न सक्ने वातावरण बनाएको छैन।
हजुर।
अनि त्यही मान्छेले ठुलो तपाईँको लोकतन्त्रको कुरा गर्छ है, यति लोकतन्त्रको कुरा गर्छ त्यो मानिसले। अब त्यहाँ हेर्नुहोस् त त्यो अहिलेका आजका मितिमा पनि त्यहाँ फेयर आन्तरिक लोकतन्त्र हुने त्यो जनार्दनले पछारिदिन्छ उसलाई होइन।
हजुर।
अस्ति त पछारिया देखियो नि होइन, त्यो विद्यार्थीको अधिवेशनमा त पछारिया देखियो।
हो।
वाइसेल पछार्छ भन्ने डरले रातारात त्यो तपाईँको चाहिँ नि कहाँ कहाँ के के घोषणा गरेर रातारात घोषणा मात्र गरेर त्यो तपाईँको चाहिँ नि पनि गर्न नसकेर भागेर तपाईँको चाहिँ नि आफ्नो उसमा लिएर तपाईँको खाता लागेको परिस्थिति छ। त्यो पनि जम्बो त लज्जात्मक। त्यो यो 64 सालको वाइसेल हो भने यो कति साल हो, यो 82 साल हो यो भन्ने कुरा त प्रचण्डले बिर्सनु हुँदैन थियो नि। त्यस कारण यो प्रकारको हरिबेजो बनाउँदा पनि फेरि लोकतन्त्रको कुरा, फेरि उसैको कुरा ठुलो, उहीको फुर्ती ठुलो, बिचरा त्यहाँका कार्यकर्ताहरूको के होला हालत होइन। दया लाग्छ नि, पीडा छ नि होइन।
हो।
हिजो त्यत्रो बलिदानी भनेर मान्छेलाई हौसाइयो होइन, मान्छेले ज्यान तपाईँको चाहिँ नि धरापमा राखेर लडे, कति अङ्गभङ्ग छन्, आज ती घाइतेहरूको बेहाल छ है, गोली तपाईँको चाहिँ नि शरीरमा राखेका छन् बिचराहरू, अझै पनि वाइसेल भनेको छ, राजावादीसँग लड भन्छ यार, लाजै छैन, के हो यो भने होइन। त्यस कारण यस्ता नमक हरामहरूले गर्दा मुलुक बर्बादी भएको हो। यिनीहरू साँच्चै कानुनी राज हुने हो भने, उच्च नैतिकतामा आधारित जीवनशैलीमा चाहिँ मुलुक रहनु हुने हो भने त यस्तालाई त गोली हानेर जतिसुकै गोली हाने पनि तपाईँको चाहिँ नि तपाईँको त्यो पुरा हुने अवस्था देख्दिनँ कि म होइन। त्यस्ता यस्ता हरामहरूले बनाएको मुलुक कसरी अगाडि लाग्छ?
हजुर।
सत्य त यही हो नि त होइन। के यसमा केही झुट देख्नु भएको छ? सरासर फिगरमा देखिएको कुरा होइन।
हो।
अनावरण ढङ्गले मैले सुनेको मितिदेखि आजका मितिसम्म मात्र उहाँ पार्टी अध्यक्ष हुनुहुन्छ।
हो।
यस्तो लोकतन्त्र हुन्छ? अनि त्यो कार्यकर्ता कति दास भएको त। फेरि अहिले एउटा प्रचलन छ नि, हामी झोले, एउटा प्रचलन, हामी झोले, अब झोले, अब त्यो
हो। हो। एमाले म झोले हो भनेर सामन्ती व्यवस्थाको दास हुनुभन्दा बरु परिवर्तन र विकासको झोला बोक्नु उत्तम चरित्र हो भनेको।
ल हेर्नुहोस् त। अनि त्यो झोलेको परिभाषा उहाँले बुझेको भए म झोले हुँ भन्थेनन् होला के। कमरेड कक्षा कति 8 कक्षा कति पास गरे आउनु के अरे, बिचरा उहाँलाई त्यो झोलेको पनि वास्तविक शाब्दिक अर्थ थाहा भएन। अहिले त्यो ज्यापिटी चेट गुगलले देखिदिन्छ नि त, त्यो दिइसकेपछि लज्जा भयो क्या।
हो। हो।
पहिला कमरेडले लेख्नुभयो म झोले हुँ भनेर, त्यसका उहाँहरूका ती झोलेहरूले पनि फेरि झोले झोलेको पनि झोलेहरूले झोले हुँ भनेर लेखे। जब मान्छेहरूले गुगल सर्च गरे के हो त झोले झोले, नेपाली शब्द बृहत शब्दकोश पल्टाएर हेर्नु त छैन, पढालेखा भए पो हुन्छ, छैन होइन। अनि तिनीहरूले चाहिँ हामीलाई फेरि जिस्काउँछ, हेर्नुहोस् है, हामीलाई जिस्काउँछ है हामी। अरे बाबा, हिजो पो पढालेखा मान्छे थिएन, उनीहरूले झुक्काउन सफल भए। आज त तपाईँको सबै नयाँ पिँढीले राजा खोजेको छ नि त, किनभने नयाँ पढालेखेको पिँढी तपाईँको चाहिँ राजसंस्थाको पक्षमा छ।
हो।
बेलायत तपाईँको संसारका समृद्ध मुलुक हो, त्यहाँका नागरिकहरू तपाईँको राजसंस्थाका पक्षमा छन्। जापानिजहरू आज नागरिक भएर त्यहाँको तपाईँको त्यहाँ राजसंस्था छ, उनीहरू राजसंस्थाका पक्षमा छन्, उनीहरू त्यहाँको आफ्नो नागरिक भएकोमा चाहिँ गौरव गर्छन्, किनभने तिनीहरू पढेलेखा छन्। पढेलेखा मान्छे तपाईँको राजसंस्थाको पक्षमा हुन्छ, जाने बुझेको मान्छे हुन्छ। जो पढेका छैनन् बिचराहरू, थाहै छैन, केही मान्छेहरूले झुक्काए होइन। तिनीहरू मेरै उदाहरण लिनुहोस् न, म मेरो गाउँको पहिलो मास्टर डिग्री गर्ने मान्छे, सगौरव भन्नुपर्छ, त्रिभुवन विश्वविद्यालयमा पाइला टेक्ने अपर्च्युनिटी पाउने भाग्यमानी मान्छे म हो। तर म राजावादी हो नि त, किनभने मैले बुझेँ। अब अरू साथीहरूले बुझ्नै भएको छैन, अब लयमा लागेका छन्, कहाँको कार्ल मार्क्सको कुरा गर्छन्, कहाँको लेनिनको कुरा गर्छन्, जहाँ तपाईँको उत्तर हाम्रो चिनमै तपाईँको अहिले कार्ल मार्क्सको मार्क्सवादी सिद्धान्त लागू भएको छैन, सिजिङ विचारधारा अगाडि बढाइसके, आफ्नो कुरा चाहिँ लिइसके, पुँजीवादी मार्गमा गएर चिनले फड्को मारिसक्यो भने यहाँ चाहिँ कुरा तपाईँको संविधानमै समाजवाद उन्मुख भनेर लेखेर मुलुकलाई बर्बादी बनाउने कुरा गरिरहेछ।
हस् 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 धनसुरजी, राजवादीको आन्दोलन कसरी अगाडि बढ्छ फेरि हामी अर्को समयमा बहस गरौँला। समय र संवादको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
हस्, आज हामीसँग हुनुहुन्थ्यो धनसुर शाही, राप्रपा केन्द्रीय सदस्य र उहाँ अहिले पछिल्लो समयको आन्दोलनमा पनि निकै सक्रिय भएर लागिरहनु भएको छ। आज हामीले उहाँसँग राजावादीको आन्दोलन सेलाएकै हो त अथवा राजावादीको नेतृत्व गर्नेहरूले आफ्नो दाउपेशमा यिनीहरू लागेका हुन् त, यिनै प्रश्नका बीचमा पछिल्लो समयको व्यवस्था, राजनीतिक अवस्था, भ्रष्टाचारका विषय, देशको चाहिँ पछिल्लो राजनीतिक घटनाक्रममा रहेर आज हामीले संवाद गऱ्यौँ। आजको लागि पनि रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD पनि हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।